गोर्खा हित सर्वोपरि।
नमस्कार है, म अर्पण योगी, हेप्पी भेली प्रेसिडेन्ट र ब्रान्चको एउटा सदस्य हुनको कारणले गर्दा के हो भनेदेखिलाई मैले अब यस्तो कोभिड-19 को टाइममा मैले प्रेसमा किन आउनु पर्यो भन्दादेखिलाई हिजो मात्र हेप्पी भेलीबाट 60 घर गयो, गोजमुमोमा गयो जेएनएलएफबाट भन्यो। तर यो 60 घर जेएनएलएफबाट जानु भन्दाखेरि म त अचम्म लाग्यो र मैले टिभी न्युज मार्फत हेर्दाखेरि दिन मलाई अचम्म लाग्यो र मैले हाम्रो हेप्पी भेलीको शाखाको युनिटहरू जति पनि छ प्रतिनिधिहरूलाई मैले बोलाएर सल्लाह गर्दाखेरि यो के हो भन्दा अब साथीहरूसँग सरसल्लाह गर्दाखेरि यसको लागि चाहिँ के हो कसो भन्दादेखिलाई चाहिँ सल्लाह गरेर एउटा निचोड निस्किँदाखेरि चाहिँ म चाहिँ एउटा कुरो के भन्नु चाहन्छु भनेदेखिलाई 60 घर त उनीहरूले गयो भन्यो, ठिकै छ लु गयो भन्यो, तर त्यहाँ 60 जना मान्छे त हामीले देखेन, 60 जना मान्छे त हामीले देखेन, त्यहाँ म्याक्सिमम् 16 जना देख्यौँ हामीले, 16 जना देख्यो। 16 जनामा नै न्यू फेस त हामीले कसै पनि देखेन। न्यू फेस हामीले एकैजना देख्यो, को हो भन्दा त्यो एउटा विशेष सुब्बालाई देख्यो, हेप्पी भेली सिरुबारी गाउँको विशेष भाइलाई देख्यौँ। अब विशेष भाइलाई हामीले भन्यौँ, भाइ तिमी किन गएको भन्दा भाइले भन्नुभयो, दा मेरोमा यस्तो यस्तो प्रब्लम थियो, यस्तो यस्तो प्रब्लम थियो भनेर। ठिकै छ, तिम्रो एउटा फ्यामिली प्रब्लम थियो, एउटा आमाको कतिवटा प्रब्लम थियो, त्यो उसलाई हामीले दिनु सकेको थिएन, उसलाई हामीले दिनु सकेको थिएन। किनभने कारण भनेदेखिलाई हाम्रोमा कुनै सत्ता पनि छैन, कुनै पैसा पनि छैन, हामी निशर्त भावले खटेको मात्र छु र तिमीलाई त्यहाँबाट दिन्छ भने तिमी जाऊ, तिम्रो प्रब्लम सल्भ हुन्छ भने तिमी जाऊ। तर हाम्रो चाहिँ एउटा कुरो चाहिँ यति नै छ, उहाँले भन्नुभयो 60 घर भन्नुभयो, तर एउटै मात्रै व्यक्ति गएको छ, विशेष सुब्बा खालि गएको छ नि त त्यहाँनिर हो। तर बिनय तामाङले त्यहाँ 60 घर भनेर लेखेको छ, त 60 घरमा तपाईँलाई मिस्टेक भएको होला जस्तो लाग्यो मलाई। तपाईँले 60 हेर्दा अगाडिको एकलाई पछाडिको सुनमा मिस्टेक भएको होला, अगाडि चाहिँ एक थियो, तपाईँले पछाडि एक काटेर सुन थपेर 60 बनाएको होला जस्तो लाग्यो। हिसाबमा तपाईँ अलिक मिस्टेक भएको जस्तो लाग्यो। किन तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ, हाम्रो युनिटलाई थाहा हुन्छ हेप्पी भेलीबाट कति घर गयो। अब हेप्पी भेली मान्छे छैन भने तपाईँलाई थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ? अरे सदस्य त हामी पो त हो हेप्पी भेलीको त, तपाईँलाई कसरी थाहा हुन्छ 60 घर गयो भनेर? अन्त तपाईँ हामीले, म चाहिँ एउटा कुरो के भन्नु चाहन्छु भनेदेखिलाई हाम्रो गोर्खा जाति र हाम्रो जति पनि सम्पूर्ण वासीहरूलाई चाहिँ म यति नै भन्नु चाहन्छु, हामी अहिलेसम्म अँधेरोमै छ। हिजो शिव दाजुले भन्नुभयो हामी त उज्यालोमा आएको छौँ, अब एक दो घर छ त्यो चाहिँ अब एक दो दिन बाद अँधेरोमा बसेको छ, उज्यालोमा आउँछ भने। मैले त अहिलेसम्म उज्यालो त देखेको छुइनँ। मैले त उज्यालो कति बेला देखेँ भने जुन बेला 86 मा एउटा आन्दोलन भयो र 88 सालमा जुन एउटा डिजेसी पात्र भयो त्यति बेला मात्रै मैले उज्यालो भन्ने देखेँ। त्यहाँदेखि उता त्यहाँदेखि फेरि यता 2007 दिन यता अँधेरै मात्रै देखेँ। त्यसलाई हाम्रो संवैधानिक व्यवस्था नभएको कारणले गर्दा हो नि त त्यो चाहिँ। हाम्रो संवैधानिक व्यवस्था छैन, हामी अँधेरोमै हुन्छौँ। शिव दाजुले कसरी भन्नुभयो हामी उज्यालोमा छौँ भन्नुभयो, ठिकै हो, ठिका बिका दिएला त्यो तपाईँको आफ्नो पर्सनल उज्यालो हो, तर गोर्खाको उज्यालो त अहिलेसम्म भएको छैन नि त। भविष्य त अहिलेसम्म अँधेरै छ नि त। उज्यालो कति बेला हुन्छ भनेदेखिलाई जब हाम्रो संवैधानिक व्यवस्था एउटा छैटौँ अनुसूचित हुँदैन तब तक हामी उज्यालोमा चाहिँ छ जस्तो चाहिँ हामी महसुस गर्दैनौँ। अब जिटिए जस्तो व्यवस्था ल्याएर तपाईँहरूले भन्नुहुन्छ उज्यालोमा छु, तपाईँहरूकोमा के प्रमाण छ तपाईँ उज्यालोमा छ? यत्रो सारा गोर्खाहरू, यत्रो जनताहरू अँधेरोमा बसिरहेको छ त। तपाईँले भन्नुभयो सिभिक भाइहरूलाई एउटा हाम्रो अन्डर एजको भाइहरूलाई लगेर तपाईँले भन्नुभयो सिभिकमा हालिदिन्छु, ठिक हो, दामी कुरा हो। म यो कुरामा तपाईँलाई अटिक छु कि तपाईँले हालिदिन्छु भन्नुभयो, ठिक हो, हालिदिनुहोस्। बेकारीको समस्याको समाधान हुन्छ, तर हालेर देखाउनुपर्छ, तपाईँले हालेर देखाउनुपर्छ। यसलाई चाहिँ भन्छु संवैधानिक व्यवस्थामा चाहिँ तपाईँले अलिकति चाहिँ अगाडि चढेछ भन्ने कुरो चाहिँ मलाई महसुस गर्छु, तर हालिदिएको चाहिँ हुनुपर्छ। र एउटा कुरो के छ भनेदेखिलाई उसले 60 घर भन्यो है, अन्त एउटा कुरो के भनेको छ भनेदेखिलाई किशोर गुरुङको फ्यामिली सदस्य धरि पनि गयो भनेर भनेको छ। फ्यामिली सदस्य को थियो हिजो त्यहाँनिर हो? किशोर गुरुङको फ्यामिली सदस्य त कोही पनि देखेन हामीले, किन हामी हेप्पी भेलीमा बस्छौँ नि त, हामी हेप्पी भेलीमा बस्छौँ। हामीले सोधखोज यता त हेर्दा टिभीतिर च्यानलमा मिडियामा हेर्दाखेरि त हामीले किशोर गुरुङ सदस्य त कोही पनि देखेन त्यहाँनिर। किशोर गुरुङको एउटै फ्यामिली रिलेसन छ, दाजु ए भाइ छ नवीन गुरुङ छ, नवीन गुरुङको छोरा रूपेश गुरुङ छ, उहाँ स्वयं ऊ आफ्नो एउटा लगनी गर्दैछ आजको दिनमा। ऊ त हामीले हिजो फेसमा त देखेन, ऊ एउटा डिएनए हो उसको। त्यहाँदेखि अरू त अब छ हाम्रो दाजुभाइ जस्तो गोविन्द दादा छ, ऊ एउटा फ्यामिली रिलेसन हो, हामी कसै पनि गएको देखिनँ त त्यहाँनिर। तपाईँले कसरी भन्नुभयो फ्यामिली रिलेसन गयो भनेर? तर हामी चाहिँ यति नै भन्नु चाहन्छौँ तपाईँलाई, हेर्नुहोस् बिनय दाजु, तपाईँलाई म हाम्रो जिटिएको केन्द्र समिति र अध्यक्ष सबैजनालाई म एउटा जनाउनु चाहन्छु, तपाईँहरूले हिजो पनि भन्नुभएको थियो हामी 3.5 लाख भोटले जित्छु भनेर, ठिकै हो तपाईँले भन्नुभएको थियो, तर नतिजा के देख्नुभयो? देख्नुभयो त हेप्पी भेलीमा तपाईँले कति लाख पैसा फ्याँक्नुभयो, कति करोडौँ पैसा फ्याँक्नुभयो, नतिजा देख्नुभयो त। 60 घर आयो भनेर खुसी नहुनु, 60को अगाडिको एक र पछाडिको सुनमा तपाईँ मिस्टेक भएको छ हो।
भोलिको दिनमा यो 60 घर हो कि कति घर हो, यो तपाईँलाई म अहिले भन्नु चाहदिनँ। समय आउँदा त्यो समयले बताउँछ। त्यो समय चाहिँ तपाईँलाई थाहै छ कति बेला आउँछ भनेर त तपाईँलाई थाहै छ। र हामी जति पनि जेएनएलएफमा छौँ तपाईँले देख्नु भएको छ, हामी त युथहरू हो। हामी यो त जस्ट हामी एउटा अहिले एउटा सल्लाह गरेर प्रतिनिधि मात्रै आएको छौँ यहाँनिर, शाखा प्रशाखा एसपिडब्लु हामी जति पनि छौँ एउटा प्रतिनिधि मात्रै आएको छौँ। समय हामी अहिले नै मान्छे देखाउनु चाहँदैन, किन कोभिड-19 छ आजको दिनमा, हामी एउटा सोसियल डिस्टेन्स गरेर बस्नुपर्छ। हामी अहिले कुनै राजनीति गरेको छैनौँ। समय आउँदा भन्छु हेप्पी भेल्लीको जनता कति छ त्यति बेला म तपाईँलाई समय आउँदा भन्छु, समय आउँदा तपाईँले देख्नुहुन्छ। र अहिले तपाईँ 5 घर 6 घर गएर हिचीके भएर पैसा रुपियाँ दिएर तपाईँ खुसी नहुनुहोस्। समयले बताउँछ, समय जब कुन दिन आउँछ त्यो तपाईँलाई थाहा छ। त्यो चाहिँ तपाईँले एकदम ध्यान राखेर हेर्नुहोस्। र हामी चाहिँ जबसम्म जेएनएलएफको झन्डा माथि रहन्छ तबसम्म हामी राजनीति गर्नेछौँ, जेएनएलएफमा बस्नेछौँ। त्यहाँदेखि उपरान्त के हुनेछ त्यो भविष्यको कुरा हो, त्यो समयले बताउँछ। यति भन्दै म दुई शब्द यहीँ राख्दछु। धन्यवाद।